यस्तै बाटो भए त छिटै पुगिन्छ है।
यहाँ चाहिँ गाडी बाइक र गाडी एक्सिडेन्ट भएछ है नेपाल थोकनिर। बाइक चाहिँ उता लडिरहेको थियो, बाइक चाहिँ निकालिरहेछ। मान्छे खोइ त, मान्छेलाई त केही भएन क्यारे नि। कुन दाइ? होइन होला, हेलमेट बोक्ने ए मोटे दाइ होइन होला। ए अब जाउँ के गर्नु, राम्रोसँग चलाउँदैन। गाइस, यो चाहिँ बाइक एक्सिडेन्ट गाडीले, ऊ त्यो अगाडिको गाडी हो।
हेलो गाइज, फाइनली हामीहरू अब त रुममा आइसक्यो है, काठमाडौँमा आइसक्यो गाइज। अब यस्तै छ राइडको भिडियो 3-4-5 दिन आएन, 3 दिन आएन क्या, 3 दिन आएन गाइज। अब भोलिदेखि राइडको भिडियो आउँदैछ। प्लिज च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु पऱ्यो गाइज है। अब मेरो लाइकै कसैले लाइकै गर्नु नभने लाइक 200-300 पुग्नु पऱ्यो गाइज है। यति माया गरिदिनु भएको छ, प्लिज लाइक चाहिँ हान्नु पऱ्यो गाइज। के छ कस्तो
के कस्तो
पुरा माइतीमा खाएर पेट फुल्लिएर यहाँ उकुस मुकुस भइसक्यो।
के भन्छ यार,
अहिले भर्खर उकुस मुकुस भयो भने होइन,
माइतीमा खाएर हो त।
के खाएर हो त?
अघि आउने बित्तिकै त्यो चाउमिन खाएको, ग्यास्ट्रिकमा लागि के हो क्या, कस्तो अलिक गाह्रो भयो त्यो तातो पानी त।
ए गाइज, हामीले ससुरालीबाट के ल्यायौँ भनेपछि म देखाउन लाग्छु है तपाईँलाई है त।
के
ससुरालीबाट गाइज यो ससुरालीबाट ल्याएको हो यो।
यो के हो भन,
अब यो के रहेछ कमेन्ट गर्नु होला गाइज है। यो के नजिकबाट देखाउँ क्या, टाढा
स्याउला भन्छ
चिन्छ होला त गाइज। अब ससुरालीबाट ल्याएको त्यही हो है। अब चिनेर कमेन्ट गर्नु होला के हो यो, यसको नाम के हो।
के हो
यहाँ ठ्याक्क दाल पनि ल्याए,
त्यो मात्र ल्याएको त, दाल पनि ल्यायो। त्यहाँ छ एकवटा पकाएर त्यहाँभित्र राखेको छु, एउटा पकाएर
के के ल्याए अरे?
दाल
मैले त त्यति देखाएको त त्यो सुकाएको, अरू के ल्याएछ?
दाल दाल छ क्या, बोडी मस्याम घरतिर हुने त्यही हो दालहरू अलिअलि ल्याएको छु।
गाइज अब त्यो चाहिँ के हो यसो कमेन्ट गर्नु होला। चुलाको छेउमा झुन्डिया छ होइन, त्यही पनि गेस गरिसक्नु होला तपाईँले यो भनेर कमेन्ट गर्नु होला गाइज। अनि त्यही हो, म चाहिँ अब आइसकेँ। अब भोलिदेखि फेरि यसो इन्कम कमाउन जानुपर्छ। अनि ससुरालीमा अनुभव कस्तो रह्यो भनेर सेयर गरौँ है। अनुभव त यस्तो खतरा यस्तो खतरा अनुभव रह्यो कि आमामामा
तिमी त अनि पहिला त मलाई त झ्याउ लाग्छ, एक दिनदेखि दुई दिन बस्न मन लाग्दैन भन्थ्यौ त अनि, होइन र?
के अरे अब वल्लो घर मासु, पल्लो घर मासु, वल्लो घर मासु, अर पर मासु, ससुराली घर मासु, बिहान मासु, खाजामा मासु, खानामा मासु, साँझ मासु,
सबैको अहिले त्यही त आजसम्म हामीले के खाएको थिएनौँ नि। अन्त मैले भाउजूलाई
मासु बाहेक तरकारी त कुनै छैन। ओहो, यो मगरको धेरै मासु खाने मान्छेहरूले मगर को छोरी बिहा गर है केटा।
भनेर कोपी र आलु पकाउनु लाग्थेँ आज बिहान।
यो हो, यो दिवालीमा के अरे यो माघ 1 गते त दिवाली मनाउँदो रहेछ।
धेरै मासु मन पराउने भन न।
आमामा, मासु कि मासु, मासुको मासु, सिँगै एउटा खसी काटेको थियो।
दसैँमा नि यस्तै हो हाम्रो। अझ माघे सङ्क्रान्तिमा 2-3 दिन हुन्छ, फेरि तिनवटा,
अनि अर्को दाईको घर पनि सिँगै काटेर दुई फ्याक बनाएको थियो। एउटा घर सिँगै काटेको थियो नि, माइली दाईको घर सिँगै काटेको थियो। यता जेठो भाउजूको आएर पनि सिँगै काटेको थियो।
अनि त्यहाँबाट फेरि तिनवटा तिनवटा भाले।
गाइज म त मासु खाँदा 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 वाक्क भइसक्यो म त।
मासु हेर्नु मन लाग्छ छैन होला
आज त बिहान, आज बिहान कि हिजो बिहान हो, तरकारी खानुपर्छ भनेको मासु नै रहेछ फेरि।
के आज होइन
गाइज यस्तो भयो मेरो लाइफमा चाहिँ। अब हामी त अब छेत्री मान्छे हो नि त, छेत्री बाहुन जस्तो हो नि त होइन।
धेरै।
नाक पनि हेर्नु होइन, छेत्री त छेत्री प्योर छेत्री हो।
आँखा चाहिँ कस्तो छ नि, आँखा चाहिँ
हाम्रो चाहिँ के हुन्छ भने अब दसैँ आए पनि तिहार आए पनि यो के अरे माघे गते आए पनि 1 किलो मासु ल्याउने, 2 किलो मासु ल्याउने, अनि वरपर यसो
एक दिन एक दिन हुन्छ है, पकाउने खानै सक्यो नजिकका।
नै घरमा अब कोही पाहुनाहरू आएको छ भने चाहिँ अब अलि धेरै पाहुना आएको छ भने 2-3 किलो ल्याउने होइन, अनि बनाउने खाने सिद्धियो है। अनि अब वल्लो घरको पल्लो घरको पाहुना वल्लो घरकाले चिन्दैन, वल्लो घरको पाहुना पल्लो घरकाले चिन्दैन। हाम्रो फेरि हाम्रो त तराईतिर त्यस्तो हो। अब यहाँ यता सिन्धुलीतिर मगर बस्तीमा चाहिँ के हुँदो रहेछ भने यो घरमा पाहुना आएछ भने 4 5 6 7 घर जानुपर्ने खानालाई। त्यो घरकाले नि बोलाछ, त्यो घरकाले नि बोलाछ, उता नि बोलाछ, उता नि बोलाछ।
अझ दारू खाँदैनौ नि, दारू त
अझ यस्तो तिन पानी दिने भए त घुँडा टेक्दै जानु।
प्योर तिन पानी हो फेरि। कोदोको कोदोको
अनि पुरा लागेर अब घुँडा टेक्दै जाने, अर्को घरमा खाने, फेरि त्यहाँबाट अर्को घरमा खाने। एक दिन भयो हुन्थ्यो, जति दिन बस्यो त्यति दिन क्या। त्यही भएर गाइस बिहा गर्ने भए मगरकी छोरी बिहा गर। तर हुन त मैले यही खाना पाइएला भनेर त गरेँ होइन, तर यस्तो हुँदो रहेछ मगरहरूमा चाहिँ लास्टै मनाउँदो रहेछ है। म हाम्रो उतातिर मगर छ, तर हाम्रो उतातिर यस्तो मगरले पनि यस्तो मनाउँदैन, तर चौधरीहरूले चाहिँ मनाउँछ। हाम्रो त्यहाँ चौधरी भनेको थारू भन्छ होइन, थारूहरूले चाहिँ मनाउँछ। उनीहरूले चाहिँ बुङ्गुर काटेर है 2-3 दिनसम्मै मनाउँछ। र हाम्रो यो क्षेत्री जातिहरूमा चाहिँ त्यस्तो गर्दैन क्या, दसैँमा पनि गर्दैन यस्तो।
दसैँ पनि त एक दिन त हुन्छ दसैँ, कस्तो नरमाइलो लाग्छ मलाई त्यो
हाम्रो घरको यतापट्टिको छिमेकीको पाहुनालाई हामीले चिन्दैनौँ। अनि अब यतातिर त छिमेकीको पाहुनालाई
डाँडै चिन्छ सबै त्यहाँ सर्लक्कै चिन्छ।
सबै टोलैले ल बोलाएर ल खुवाउने, नास्ता खुवाउने, खाजा खुवाउने, खाना खुवाउने। हिजो बेलुका त पुरा दुध ल्याएर दुधै खिरै खाइयो है।
हाम्रो घर आमा घर दुध थिएन, अनि दुईवटा दाईहरूले पल्लो घरको दाईहरूले चाहिँ ल बहिनीहरूलाई खिर बनाएर खुवाउनु भनेर दुध ल्याइदिएर रहेछ।
तर यो वर्ष लास्टै रमाइलो भयो गाइज। त्यही हो, अब रमाइलो अलिअलि सेयर पनि गरेको छु। अब सबै कुरा सेयर गर्न पनि सकिएन है।
सकिएन सकिएन
अब ससुराली गएर यसरी भिडियो गर्न पनि सकिनँ, लाज लाग्यो मलाई।
त लाजेको पोको।
उसलाई भिडियो गर भनेको ऊ त क्यामराम्यान, फेरि ऊ सिधा मार्ने, फेरि मोबाइल केही नबोल्ने, उसलाई पनि लाज लाग्दो रहेछ जस्तो लाग्यो। त्यही भएर खासै राम्रोसँग भिडियो पनि बनाएनौँ। अब अर्कोचोटि जाँदाखेरि चाहिँ अलिकति राम्रो मोबाइल लिएर राम्रो क्यामेरा लिएर खतरा भिडियो बनाउने विचार छ मेरो। अनि ल के छ अब यस्तै हो। अहिलेसम्म भिडियो हेरिदिनु भएको छ, thank you so much. अनि
सबैजनाले टी नेपाली भ्लगलाई सबैजनाले फलो गरौँ, सबैजनाले सब्सक्राइब गरौँ,
फलो गरौँ अरे, फलो टिकटक हो र यो फलो गर्ने, सब्सक्राइब गर्ने गाइस, सब्सक्राइब गरौँ है त।
एउटै त हो नि।
अनि लाइक चाहिँ कम छ, प्लिज लाइक हानिदिनु होला भन्दै नेक्स्ट भ्लग हेर्नु होला। यसमा बाई बाई गर्दछौँ हामीहरू चाहिँ। अब बिहान 10:30 बजे हिँडेको,
ठ्याक्कै 3 बजे आइपुग्यो, तर हामी बिस्तारै आयौँ बरु।
ठ्याक्कै यहाँ 3 बजे आइपुगेका थियौँ। कति घन्टा भयो होला, तिन घन्टा, 3 ठाउँ कि 4 ठाउँ बिसायौँ होइन, अनि आइपुग्यौँ। एकदम थकाइ लागेको छ गाइस, यस्तो बाटो पनि यति खतम छ कि कुरै छोडिदिनुहोस्, थकाइ त ओहो। त्यही भएर 5-6 घन्टाको यात्राले थकित बनाएको छ गाइस। आज चाहिँ अब खाना अघि खाजा खाइयो, अब खाना नखाने कुरो छ। अब मैले पनि पकाउन अल्छी गरिरहेको छु, उसले पनि अल्छी गरिरहेको छ होइन।
सुत्ने होइन, मलाई खानु मनै नभएर कि तिमीलाई खानु मन छ र?
हो के छैन, अब खाना मन भए चाहिँ पकाउनु परिहाल्यो होइन गाइस, त्यही भएर खाना मन छैन।
त्यही हो,
अब भोलि बिहान उठेर राइडमा निस्केर राइडको ब्लग देखाउने मन छ गाइज।
अघि भर्खर खाएको नि त खाना।
गाइज ओके, बाई बाई, भेटौँला नेक्स्ट ब्लगमा।
भिडियोमा
लाइक गरौँ, like.
Like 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 sir.